Hello, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। बेबी, स्वागत छ भन्नु, स्वागत छ भन, हाई भनिदेऊ न, welcome, welcome भन। हँ? चिकन। हाई भनिदेऊ। हामी कहाँ गएको आज? हामी चाहिँ आज कुखुरा लिनु गएको। कति बज्यो हौ? 5:30 भयो अहिले। अनि कुखुरा लिन जाँदैछौँ हामी। ए, हेजललाई, हेजललाई हेरिदिनुहोस् त। मेरो बेबी खालि अचेल मैले त भिडियो गरेर होला, मलाई देखाउनु देखाउनु भन्छ, उसलाई मात्रै यसरी देखाएर राखिरहनु। हाई, welcome भन न, welcome. अम्ला हात निकालेर बोल न बेबी, welcome, welcome भन न। ब्याक भन, ब्याक भन न। लु कट्टी ल, म बोल्दिनँ ल। ल म बोल्दिनँ भाइ। हाई गाइज अरे, हाई गाइज भनेको। अँ, बाबाले तेल हालेको हौ, गाडीमा तेल छैन नि त, तेल हालेको अरे। चाहिँ यहाँ कति हरियाली हुन्थ्यो यो बाटो। होइन, जाडो महिनामा चाहिँ यस्तो हुन्छ भनेको मैले। पुरै रुखको पत्ता सत्ता झरेर केही हुँदैन। ओहो, के साह्रो हल्लिएको हौ गाडी आज। अहिले चाहिँ अँधेरो हुन थालिसक्यो, 5:30 हुँदैछ, 5:30 भयो अहिले। अझै 5 मिनट बाँकी रहेछ 5:30 हुन। अहिले चाहिँ हामी चाहिँ यहाँ कुखुरा लिन जाँदैछौँ। रात पर्न थाल्यो, कहिले बनाउने हो? ओ स्टप गर्न है, ड्याङ्गै ब्रेक हाल्यो, स्पिड जाला नि। रात पऱ्यो। अब यहाँ चाहिँ नानी सुतिसक्यो, खुट्टा यस्तो उपरपट्टि लाएर सुतिसक्यो, निदाइरहेछ आज, सुतेको छ नि। यहाँ चाहिँ नि कत्रो कत्रो फार्महरू हुन्छ, अनि टाढा टाढा घरहरू हुन्छ क्या, वरिपरि बारेर बसेको हुन्छन् सबै, क्या आनन्दले बसेको हुन्छन् हौ यहाँनिर। घोडादेखि लिएर सब थोक राखेको हुन्छन्। यस्तो भित्रभित्र बस्नेहरू चाहिँ गाउँहरूतिर सुनसान छ हौ, जङ्गलको बाटो, जङ्गलको बाटो होइन, यहाँ यस्तै हुन्छ बाटोहरू, रुखै रुख त अब जहीँ पनि हुन्छ यहाँनिर। त्यही अब उसमा चाहिँ हुँदैन, के अरे त्यो डाउन टाउनहरूतिर मात्रै हुँदैन, नत्र सब यस्तै हुन्छ। यस्तो जङ्गलहरूमा छेउछेउमा हेर्नु न घर यसरी बसिरहेको हुन्छन्। अब के जङ्गल भन्नु, यस्तै हुन्छ।
अलिकति जङ्गल
रुखहरू चाहिँ धेरै हुन्छ क्या यहाँनिर। अब सब यहाँ झिलिमिली पारेर बसिरहेको हुन्छ। अहिले फर्किँदा देखिन्छ घर। अब हेर्नु, अब यहाँनिर हेर्नु ल, एउटा यहाँ घर, डर सर केही हुँदैन क्या। अब नेपालमा भयो कि यस्तो जङ्गलमा कहाँ बस्नु हौ भन्ने हुन्छ नि त, तर यहाँ चाहिँ केही मतलबै हुँदैन है। हाम्रो पनि अगाडि चारवटा रुख छ है, अगाडि चारवटा रुख छ, पछाडि छ दुईवटा रुख चाहिँ काटिदिउँ भनेको। हेर्नु न, दुईवटा रुखकै काट्नुको लागि 2500 भनेको थियो अस्ति नि एउटा मान्छेले, 2500 अरे। अनि घरि कसैले 5000 भन्छ। रुख काटेर यहाँ सिटीलाई कसलाई पो इन्फर्म गर्नुपर्छ? सिटीलाई हो, सिटीलाई सोध्नुपर्छ अरे, नत्र आफै पनि काट्दा हुन्छ, नसोद्धा पनि हुन्छ। हुन त मान्छे बोलाएर काट्दाखेरि चाहिँ सिटीलाई इन्फर्म गरिवरी काट्नुपर्छ। 5000 अरे, त्यही पनि आफ्नै गोजीबाट पैसा निकालेर दिनुपर्ने, $5000। अनि के गर्नु अनि त्यसरी? सबैजना यसो मिलेर काटिदिने हेल्प गर्दै त उयो हुन्थ्यो। दुइटा चाहिँ काटिदिउँ भन्न खोजेको। साह्रो पत्ता झरेर नि, अब यो जाडो महिनामा त यस्तो पत्ता झर्छ, यस्तो पत्ता झर्छ, मैलै मैला, मैलै मैला। अहिले पनि बढालो। अब अहिले बढारेको छ भने भोलि बिहान हेर्नुपर्छ, सब रुखबाट त्यो फलहरू हुँदैन, सानो सानो दानाहरू सब भुइँभरि झरेको हुन्छ। अब यहाँको भ्यू हेर्नु ल। कत्रो कत्रो घरहरू छ है यहाँनिर।
ठुलो ठुलो घरहरू मनपर्छ मान्छेलाई। सानो परिवार छ, कत्रो घर उयो गरेको वाङमन्ती भन्छन्, तर मलाई चाहिँ ठुलो मनपर्छ
दुईजना लाग्छ त्यत्रो जग्गा।
घर उयो गर्दाखेरि। कस्तो आँखामै लाइट बालेर आउँछ, सेतो लाइट त बाल्नु मिल्दैन होइन।
रेड लाइट बाल्नुपर्छ र।
हेलो युट्युब फ्यामिली, अहिले चाहिँ हामी यहाँ आइसक्यौँ घरमा। कुखुरा ल्याइवरी यहाँ म हजुरहरूलाई देखाउँछु ल। कुखुरा चाहिँ यहाँ छ, सबै भाले भाले छ। बेबी नगर्नु न सानो, यहाँ हेर त मम्मालाई। वा चिसो छ यहाँ, गरा चाहिँ आधी मात्रै लगाएको छ, आधी लगाएको छ। अब यसलाई टक्कसँगले ठुलो ठुलो भाले छ नि त यहाँ, हेर्नु न, सानो छैन यो, कत्रो कत्रो छ। तिते बनाएर यसलाई काटी काटी के गर्ने बेबी? बेबी चिकनलाई के गर्ने? काटी गर्ने? बेबी खान्छ? अबे माया लाग्दैन चिकनको? बेबी बेबी चिकनको माया लाग्दैन? हँ? तिमीलाई चिकनको माया लाग्छ? हो, अनि चिकनको माया लाग्ने मान्छेले काटी काटी गर्नु? अम्मो बेबीको चिकन उहाँ छ नि त, अर्को चिकनमा यहाँनिर चिकन बसिरहेको छ।
यो चाहिँ आफै तिते बनाउन नेपालदेखि कस्तो रहेछ हो, मैले बनाएको हुँदैन अरे, आफै बनाइरहेको छु। तिते कुखुरा मार्दिनँ, मैले मार्थेँ, अनि डराएर तिते निकाल्ने अरे र तिते खाने अरे।
यो नजिकबाट देखाउनु न कुखुरा कत्रो छ। 3 केजीको छ यो कुखुरा, एउटा कुखुरा
तिते बनाएर फोटो खिच्दैछु ल। हँ, यता हेर त, कुखुरा उता ल।
सक्यो। अब उहाँको पालो। मेरो चाहिँ हात पोलो क्या कस्तो। झार्नु न पहिला अनि गर्नु। भइसक्यो, भुइँमा झर्छ। झार्दै गर्दै गर्नुपर्छ।
झार न झार म डराउँछु।
ऊ चक्कु खै, चक्कुले गर्नु पर्यो, एकछिन म ल्याइदिन्छु। हेलो युट्युब फ्यामिली, अहिले हामीले चाहिँ भर्खर सक्यौँ, 10 बज्न आँटिसकेको छ। ढाड दुखेर भाँचिएला जस्तो भइसक्यो। म चाहिँ भित्र भात बसाइवरी आएँ। 10 बज्न आँटेको छ रातिको।
कुखुरा नदेखाउ न।
हामी 8 बजे नै, 8 बजिसकेको थियो हामी उताबाट लिएर आउँदा, पानी तताउँदा पोल्दा। म चाहिँ अब यहाँ भर्खर काट्दै हुनुहुन्छ, अनि भित्र गएर पकाउँछु ओर्छु। यस्तो भोक लागेको छ, यस्तो भोक लागेको छ। मेरो त अनुहारभरि त डढेको कालै कालो ढेँडो भएको रहेछु त म त। आर्मीहरू त कालो लगाएर जान्छन् नि, त्यस्तै पो भएको रहेछु हौ म त, कालो न कालो अनुहार त। म त सट्टै अघिको लुगा खोलिवरी, लुगा खोलेर मुखसुख धोएर भात बसाएर सब्जीहरू थन्काएर अनि बाहिर आएको। भित्र हिँड न बेबी भनेको एउटीलाई, म जाने अरे भित्र। बाबा चाहिँ बाहिर भएको कारणले भित्र हिँडेकै छैन। अहिले चाहिँ म यहाँ मासु एउटा कुखुरा काटिवरी पखालेर लिएर आएको छु। अब यो बनाउँछु। यो भइसक्यो, ज्वानो मेथी हालिसकेँ मैले यहाँ हालिसकेँ। अब यो मासु हालिदिन्छु। हेलो युट्युब फ्यामिली, मैले चाहिँ खाना बनाइसकेँ। यहाँ छ पाङ्रा कर्जी मर्जीहरू सबै फ्राई, अनि यहाँ छ के अरे के भन्छ यसलाई, यो पनि चिकन फ्राई, अनि सुप यहाँ छ चिकनको। उहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ। अब म पनि खाना खान्छु। अब म पनि खाना खान्छु। मैले चाहिँ अब खाना खाएको भिडियो बनाउन सकिनँ, टु मच गलेको छु मासु चाहिँ। म चाहिँ यहाँ बस्नै नसक्ने भएँ। म चाहिँ त्यहाँ सोफामा बसेर खान्छु यसो ढेसिएर।
ढाड एकदम दुख्यो। रातिको कति बजिसक्यो? 12:30 होइन, 11:30 भइसक्यो अहिले। अब खाना खान्छौँ ओर्छौँ अनि सुत्छौँ। हजुरहरूलाई हाम्रो यो सानो भिडियो के कस्तो लाग्छ, like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै सबैजनालाई bye and good night.